के त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा धर्मको ग्लानि हुन्छ भन्यो, धर्म के? पहिला धर्म चिने पो धर्ममा ग्लानि भयो, धर्ममा ह्रास आयो, धर्म सकियो भन्ने कुरा। धर्मै थाहा छैन के सकियो के सकियो। पहिला धर्म बुझ्नु पर्यो नि, धर्म के हो भन्ने कुरा जान्नु पर्यो। अब हामीले मानेका छौँ हाम्रो त रीति हो, बुवाबाजीदेखि चल्दै आएको चलन हो, त्यही हो धर्म भनिदिन्छौँ, त्यो पनि धर्म होइन। हाम्रो त यस्तो परम्परा छ, हामी त यही गर्दै आयौँ, यही हो धर्म, हाम्रो त देवी देवता पुज्छौँ, यही हो धर्म इत्यादि। आफ्नो आफ्नो मनमानी अनुसारले जसले जे बुझ्यो त्यही धर्म, जसले जे गर्दै आएको छ त्यही धर्म। कसैले खालि अक्षता फालिदिनु मात्रै धर्म, कसैले फुल फालिदिनु मात्रै धर्म, कसैले यसो केही न केही पूजा जसो गरे जस्तो गर्नु मात्रै धर्म, कसैले व्रत बसिदिनु धर्म, कसैले तीर्थ दौडिदिनु धर्म, कसैले यसो दुई चार पैसा एक दुई मुठी अन्नदान गरिदिनु धर्म, जसलाई जे मन लाग्यो त्यही धर्म। त्यसो हुन्छ? त्यसो हुँदैन। अनि त्यो कुरा त छुट्या छैन त, फेरि धर्म सकियो कलियुग आयो भनेर किन कराएको त फेरि हामीहरू? अहिले पनि कसैले निस्रा दान गर्न छोडेको छ? चामल एक मुठी सिधा दान गर्दै हुनुहुन्छ तपाईँहरू सबैजना, होइन? आटा दान गर्नुहुन्छ, चामल दान गर्नुहुन्छ, दाल दान गर्नुभएको छ, फल दान गर्नुभएको छ, धन पैसाहरू पनि अलिअलि भएको भ्याएको दान गर्नुभएकै छ। कहिलेकाहीँ तीर्थ व्रत पनि भनेर तीर्थ व्रत पनि गरिराख्ने भएको छ, होइन? जप तप पनि गर्दै हुनुहुन्छ, बिहा व्रतहरू पनि विधिवत रूपमा ब्राह्मण बोलाएर गर्दै हुनुहुन्छ, श्राद्ध गरिराख्ने भएको छ, होइन? सबै चिजहरू कहिले सत्यनारायण आदिको पूजा पनि गरि नै राख्नु भएको छ। चलन त्यही हो, रीति त्यही हो, त्यही गर्थे। दसैँ मनाइराख्ने भएको छ, तिहार मनाइराख्ने भएको छ, होइन? तिज दौरा इत्यादि मनाइराख्ने भएको छ, यी जन्माष्टमी, वामन जयन्ती, नरसिंह चतुर्दशी, रामनवमी मनाइराख्ने भएको छ। अनि धर्ममा ग्लानि कहाँ भयो त भन्ने कुरा जान्नु पऱ्यो क्या। धर्ममा ग्लानि कहाँ भयो त? फेरि बेला बेलामा भगवान अवतार लिइराख्नु भएको छ, किन आउनुपर्छ? कहाँनिर चाहिँ हामीले चाहिँ धर्म ग्लानि भएको देख्दैनौँ र कहाँनिर चाहिँ त्यो विश्व नियन्ता अखिल कोटि ब्रह्माण्ड नायक परमात्माले कहाँ चाहिँ धर्ममा ग्लानि भयो भनेर देख्छ र ऊ चाहिँ बार बार त्यो कुन धर्म चाहिँ बचाउन आउँछ, कुन धर्ममा चाहिँ ग्लानि भएको देख्छौँ त हामीहरू भन्दाखेरि हो, यही कुरा जान्नुपर्छ। पहिलो कुरा धर्म के हो भन्ने कुरा जान्नु पर्यो। धर्म के हो त भन्दाखेरि धर्मम त साक्षात् भगवत प्रणीतम, भगवानले भनेको मात्रै धर्म। अब यो कुरा तपाईँहरूले पक्का हुनु। यदि भगवानले नभनेको कसैले चलन रीति परम्परा र इत्यादिहरू गरेर आफ्नो मनमानी रूपमा धर्म सम्झेर गर्दैछ भने त्यो अधर्म हो। अब यो कुरा पक्का पहिला हुनु पर्यो, मान्छे पक्का हुनुपर्छ क्या। निर्णय अनुसारले पक्का भएर मान्छेले यो धर्म हो कि होइन, गर्ने हो कि होइन, ठिक हो कि होइन भनेर गर्नुपर्छ, जान्नुपर्छ र मात्र त्यो सही हुन्छ है उसको दृष्टिमा। त्यस कारणले के भन्यो त शास्त्रले भन्दा धर्मम त साक्षात् भगवत प्रणीतम, धर्म भनेको भगवानले भनेको मात्रै धर्म हो। भगवानले भनेको भन्दा बाहेकका चलेका रीति परम्परा जे जे जतिहरू छन् ती सबै अधर्मी हुन्। अब तपाईँ हामीले गर्दाखेरि धर्म गर्दाखेरि के हेर्नुपर्ने भयो त भन्दा भगवानले भने हो कि होइन, यो कुरा भगवानले भने हो कि होइन? यदि भगवानले भने होइन भने त्यो त धर्म होइन अरे भनेपछि त मैले अधर्म किन गर्ने त, मैले अधर्म गर्नु हुँदैन भनेर सावधान हुनु पर्यो। बुझ्नुभयो कि नै? यदि भगवानले भनेको कुरा हो भने त्यो गर्नुपर्छ, त्यो धर्म हो। यदि भगवानले भनेको होइन भने त्यो अधर्म हो, त्यो गर्नु हुँदैन। यतिमा मात्रै छुट्याउनुहोस् है पहिला, सजिलो तरिका, धर्म हो कि होइन, अधर्म हो कि होइन भन्ने कुरालाई यसरी छुट्याउनुहोस्। अब भगवानले त भने हो र भगवानले कसलाई भने हो, कसले सुन्यो, कहाँ भन्यो, मलाई त कहिले भगवानसँग मेरो त भेटघाटै भएको छैन, मैले त चिन्ह परिचय छैन, कहाँ भन्यो त भगवानले, कतिखेर भन्यो त, कसलाई भन्यो त, अनि त्यो कुरा मैले कहाँबाट पत्ता लगाउने, कसरी सुन्ने, यो भगवानले भने हो कि होइन भनेर मैले कसरी थाहा पाउने त? हो, यो कुरा थाहा पाउनका लागि त्यसको चाहिँ लिस्ट बनेकै छ। कहाँ भनेको छ त भगवानले भन्दाखेरि वेदमा भनेको छ, शास्त्रमा भनेको छ, पुराण इतिहासहरूमा भनेको छ। यदि त्यहाँ भनेको कुरा म गर्दैछु भने त्यो भगवानले भनेका वचन हुन्, ती सबै भगवानका वचन लेखिएका हुन्। जतिखेर भगवान आउनुभयो त्यतिखेर त भगवानले प्रत्यक्ष ती भाग्यमानीहरूलाई त भगवानले प्रत्यक्ष नै सुनाउनु भयो। रामावतारमा रामायण आयोहरू सबै प्रत्यक्ष त्यति बेला जन्मेका भाग्यमानीले रामायण सुन्न पाए। कृष्णावतारमा गीता आयो, भागवत आयो, महाभारत आयो, त्यतिखेरका भाग्यमानीहरूले प्रत्यक्ष भगवानका मुखबाट सुने, होइन? व्यासजीका रूपमा अवतार लिएर भगवानका वाणीहरूलाई व्यासजीले प्रकट गरिदिनु भयो। त्यतिखेर प्रत्यक्ष व्यासजी हुँदैखेरि जसरी अहिले पनि हुनुहुन्छ व्यासजी त, तर हामी अभागीले त व्यासजीलाई त दर्शन गर्ने हाम्रो त औकातै छैन, हाम्रो त भाग्यै छैन र पो त हामी त लायकै छैनौँ, नालायक छौँ र पो नभए त वेदै बनाउने व्यासजी नै अहिले पनि जीवितै हुनुहुन्छ नि त। परशुरामजी जीवित हुनुहुन्छ, जमदग्नि ऋषि जीवित हुनुहुन्छ, सप्तर्षिहरू सब जीवित हुनुहुन्छ अहिले पनि, होइन? कति भगवान हनुमानजी जीवित हुनुहुन्छ, व्यासजी जीवितै हुनुहुन्छ। अब उनलाई हेर्न पाए हुन्थ्यो, दर्शन पाए हुन्थ्यो भन्ने हाम्रो खुल्दुली हुन्छ त मनमा? कहिले हुँदै हुँदैन। हामीले त मेरो नाति देख्न पाए हुन्थ्यो, मेरो पनाति देख्न पाए हुन्थ्यो, ठुलो बनाएको घर देख्न पाए हुन्थ्यो, मर्ने बेलामा पनि फिटफिटी गर्दै तिनै घरहरूको चिन्तन गर्दै मर्न पाए हुन्थ्यो, त्यस्तो छ हाम्रो त ध्यान त। व्यास हेर्न कसलाई मन लाग्यो, भगवान हेर्न कसलाई मन लाग्यो र? लाग्यो त मन? लागेन नि, कहिल्यै लागेन। ती यहीँ छन् अरे, यही दुनियाँमा घुम्छन् अरे, कतिखेर भेटी यसै दुनियाँमा हनुमानजीलाई त कति कति भाग्यमानीले कथामा बसेकै देखेर पक्रेर यस प्रकारले दर्शन गरेर चरण पक्रेर कति सिधै सिधै वैकुण्ठ पनि गए। त्यसरी हामी चाहिँ खोइ जहाँ जहाँ कथा हुन्छ त्यहाँ त्यहाँ हनुमानजी आएर रामकथामा निरन्तर आएर बस्नुहुन्छ। कुन रूप।
रूपमा पो आइदिनुहुन्छ, कुन रूपमा पो बसिदिनुहुन्छ। हाम्रो त नजर खराब छन्, हामीलाई त मोतिया बिन्दु भएको छ, कसैलाई पनि हामी त चिन्दैनौँ, हामीले त सबैलाई आफ्नै नजरियाले हेर्छौँ, सबै उस्तै हुन् भनिदिन्छौँ। अनि अभागीहरू ठगियौँ हामीहरू, सबै छुनिया, सबै चिया छन्। अनि उल्टै अझ के भन्छौँ, बुद्धि बिग्रेर कसले देखेर आएको छ र, कसले देखेर कहाँ छ र, त्यो कुरा सब गलत हुन्, झुटा हुन्, यो हो त्यो अझ उल्टै आरोप लगाइदिएर बवाल छ, खतम छ, त्यहाँ पनि उपाय छैन, यस्तो छ। त्यस हुनाले अब धर्म भगवान्ले भनेको चाहिँ धर्म, भगवान्ले नभनेको अधर्म भन्दा भगवान्ले भनेको कहाँ त भन्दाखेरि वेदमा, पुराणहरूमा, इतिहासहरूमा, गीता आदि सत्शास्त्रहरूमा जो जो कुराहरू पनि जे जे लेखिएको छ ती जम्मै भगवान्का वाणी हुन्, भगवान्ले बोलेका हुन्। उतिखेर भगवान अवतार लिँदैखेरि जसले प्रत्यक्ष भेटे भाग्यमानीहरूले प्रत्यक्ष भगवान्का मुखबाट सुने, हामी अभागीहरूका लागि पछिकाले पनि धर्म नबिर्सुन्, उनीहरू पनि अधर्मतिर नजाउन्, मेरा कुरा उनीहरूले पनि जानेर जे जे मैले भनेको छु त्यही त्यही गरेर आफ्नो कल्याण गर्न सकुन् भनेर ती ग्रन्थका रूपमा, किताबका रूपमा भगवान्का दिव्य पवित्र वाणीहरू त्यहाँ छन्। त्यसो हुनाले अब हामीले धर्म र अधर्म छुट्याउँदाखेरि कसरी छुट्याउने त भन्दा मैले गर्दै गरेको चलन, मैले गर्दै गरेको रीति, मैले गर्दै गरेको धर्म, मैले गर्दै गरेको परम्परा, यो सबै धर्म हो कि होइन भनेर तपाईँहरू आफै छुट्याउनुहोस्। वेदमा लेखेको छ भने त्यो धर्म हो, आँखा चिम्लेर गर्नुहोस्। शास्त्रमा लेखेको छ भने त्यो आँखा चिम्लेर गर्नुहोस्। यदि शास्त्रमै छैन, त्यो भनेकै छैन भने हाम्रो त बुवाबाजेदेखि गर्थे, हाम्रो त चलन हो, हाम्रो त यही हो, जहाँ उनीहरू गए त्यहीँ जाउँला भनेर ढुक्क भएर त्यहाँ बसेर चाहिँ आँखा चिम्लेर अधर्मलाई धर्म मानेर नबस्नुहोला। हो, यसरी बस्ने मान्छेहरूले गर्दाखेरि सजिलो बनाएर आफ्नो आफ्नो सजिलो बनाउँदै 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 वेद शास्त्र पुराण इतिहासमा भगवान्ले दिएका पवित्र दिव्य उपदेशहरूको विपरीत आफ्ना अनुकूल कुराहरू बनाउँदै, आफ्नो अनुकूल जीवनशैली बनाउँदै, नयाँ नयाँ किसिमका धर्मपन्थहरू खोल्दै मान्छेलाई धोका दिँदै गरेका कुराहरूलाई देखेर भगवान्ले के भन्नु भने यो त सकियो, मैले त यसो भनेको थिइनँ, मैले भनेको भन्दा यिनीहरू त आफ्नो मनमानी रूपमा विपरीत विपरीत मन लागि मन लागि गर्दै गर्दै यसो गर्न लागे, यो त ग्लानी भयो धर्ममा। यसरी मन लागि गर्ने जति सबैलाई मार्छु सक्छु र जसले धर्म मैले भनेको आज्ञा मात्रै पालन गरेर एकदम साधुको सज्जन जीवन यापन गरिरहेका छन् उनीहरूलाई मात्रै छान्छु भनेर आउँछु भनेको। यदा यदा हि धर्मस्य ग्लानि, धर्म मान्दैनन्, अधर्मलाई धर्म मान्छन् र त्यस्तो प्रकारको परम्परामा हिँड्न थाले भने तिनले त एक दिन मेरा सारा उपदेशहरूको सत्यनाश गर्छन् र प्राणी मात्रको कल्याण हुने उपाय जो मैले बताएको थिएँ त्यसभन्दा अर्कैतिर मुख मोडिदिएर, अर्कैतिर उनीहरूको विचार मोडिदिएर यिनले त सक्ने भए भनेर जो जसले त्यस्तो गरेका छन्, भगवान्ले भनेका वाणीभन्दा विपरीत आफूलाई सजिलो लाग्ने र आफूलाई मनपर्ने खालको शास्त्र विपरीत कुराहरू गरेर चलन रीति परम्परा जो जसले चलाउँदैछन् हो त्यस्ता चलाएका र ती चलनमा रहने व्यक्तिहरू जति सबै भगवानको दृष्टिमा अधर्मीहरू भए। हो ती अधर्मीहरूको सङ्ख्या जब बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ, भगवानको आज्ञाभन्दा विपरीत कर्म गर्नेहरूको त्यही हो धर्ममा ग्लानि भएको, सकिने भयो, खतम हुने भयो, सबै मर्ने भए, कोही हात लाग्ने भएन, खेती नष्ट गर्यो, सलह किराले धान खाए जस्तो सक्यो भनेर भगवान आउनुहुन्छ। त्यसमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य, त्यो अधर्मलाई नष्ट गरेर धर्मको चाहिँ उत्थान गर्नका लागि जो जो भगवानको आज्ञा पालन गरेर बसेका छन् तिनी तिनीलाई मात्रै छान्नका लागि। अभ्युत्थानम अधर्मस्य भनेको धर्मात्मा धर्मात्मा धर्मात्मालाई मात्रै बचाउनलाई आउनुहुन्छ भगवान। को को हुन् त धर्मात्मा भन्दा भगवानले भनेको मात्रै मानेर बाँचेका, भगवानले भनेको आज्ञा मात्रै, वेद शास्त्र पुराण इतिहास धर्मशास्त्रभन्दा बाहिरको मनमानी धर्मलाई नमानिकन बसेकाहरूलाई चाहिँ बचाउनका लागि आएका हुन्। हो यो प्रतिज्ञा अनुसारले भगवानले राम अवतार लिनुभयो, कृष्ण अवतार लिनुभयो, नरसिंह अवतार लिनुभयो, मत्स्य अवतार लिनुभयो, कूर्म अवतार लिनुभयो, परशुराम अवतार लिनुभयो, त्यसै प्रकारले अनेक पशु अवतार लिनुभयो, अनेक प्रकारले ऋषिहरूको ऋषभआदि अवतारहरू लिनुभयो। धेरै धेरै 24 अवतार मुख्य मानिन्छन्, त्यसभन्दा बाहेक अरू पनि धेरै धेरै अवतारहरू छन्। अब यी सबै अवतारहरूमा पनि हाम्रो शास्त्रले के भनेको छ भन्दा भगवानकै अवतार भए पनि भगवानका जम्मै अवतारको उत्सव मनाएर उनलाई पनि मुक्तिदाताको रूपमा आराधना गर्न मिल्दैन। भगवानैको पनि यदि अंश कम हुन्छ भने भगवानैको अवतार भएर पनि त्यही भगवानैलाई त पुज्नु हुँदैन, उसले मुक्ति दिँदैन भनेर भनेपछि अनि भगवानलाई पुज्न छोडेर देवतालाई पुज्ने, अझ देवतालाई पनि छोडेर भूत पुज्ने, अझ तिनलाई पनि छोडेर हत्यारा देवताहरूलाई पुज्ने मान्छेहरूको मुक्तिको बाटो खुल्ला त भन्नुहोस्। जबकि भगवानैको अवतार मत्स्य भगवानको अवतार हो, मत्स्य अवतारको जयन्ती मनाइँदैन, मत्स्य जयन्ती कहिले मनाइँदैन, मत्स्य भगवानको मूर्ति बनाएर मन्दिरमा पूजा गरिँदैन। कूर्म अवतार भगवानकै हो तर त्यसको पूजा गरिँदैन, मूर्ति बनाएर मन्दिर पुरा पूजा गरिँदैन, तिनको चाहिँ आराधना गरिँदैन, मुक्ति दिन सक्दैन भनेर। पृथुको अवतारको पूजा गरिँदैन, वराहको अवतारको त्यसै प्रकार पूजा गरिँदैन, अरू अरू यी सबै कति छन् हुन त भगवानकै अवतार, बुद्धको पूजा गरिँदैन, यस्ता यस्ता अवतारहरू भगवानकै हुन् र पनि पूजा गरिँदैन। किन गरिँदैन त भन्दाखेरि पुगेन, अंश पुगेन, मुक्ति दिन सक्ने क्षमता पुरै लिएर अवतार लिएको होइन, पुरा होइन त्यो, अलिअलि अंश वहीँ छोडेर अलिअलि रूपमा मात्रै एउटा कार्य विशेषले मात्रै एउटा सानोतिनो आपत्तिबाट जोगाउनका लागि मात्रै अवतार लिएको र त्यो आपत्तिबाट जोगाइदिएर हिँडेको हुनाले त्यसले मुक्ति जस्तो दुर्लभ पुरुषार्थलाई चाहिँ दिन सक्दैन भनेर पूर्ण रूपमा अवतार लिएका चार अवतारहरू।
मात्रै पूजा गरिन्छ, चार अवतारको मात्रै अर्चना विग्रह मन्दिरमा मूर्ति राखेर पूजा गरिन्छ र चारवटाको आराधना र मन्त्र आदिहरू पूज्नाले जप्नाले मात्रै मुक्ति प्राप्त हुन्छ, मुक्तिको अधिकारी हुन्छ भनेर जब हाम्रो त यति कट्टर छ शास्त्र वेदले भने अनुसारको, हामी त भगवानैको पनि यदि अवतार मुक्ति दिनका लागि उसको हिसाब किताब पुग्दैन र उसको औकात पुग्दैन भने उसैको पनि आराधना गर्नु हुँदैन भन्ने वैष्णवहरूलाई अज्ञानी मूर्खहरूले के भन्छन्, यिनी देवता मान्दैनन् भन्छन्। मुक्ति मुख्य फल हो, जीवनको मुख्य फल नै मुक्ति हो र धर्म के अरे चारवटा पुरुषार्थहरूमा धर्म अर्थ काम मोक्षमा त्यो मोक्ष पुरुषार्थ प्राप्त गर्नकै लागि मानव जीवनको जन्म भएको हुनाले, मानव जीवन निर्माण गरिएको हुनाले मानव जीवनले पाउनुपर्ने परम पुरुषार्थ यदि कसैले पनि दिँदैन भने त्यसलाई हामी भगवानै भए पनि मान्दैनौँ भने त्यस्तो त हाम्रो यति कट्टरताको नियम हुन्छ। अब नबुझ्नेहरूले के भन्छन्, यिनी देवता मात्रै मान्छे, यिनी शिव मान्दैनन्, दुर्गा मान्दैनन्, अनि यिनले चाहिँ देवी देवता मान्दैनन्, यिनले के मान्दैनन्, किन मान्नु पर्यो? हामी भगवान् त मान्दैनौँ, हामी भगवान पनि मुक्ति दिन सक्दैन भने त्यसलाई पनि मान्दैनौँ, भगवान्का अवतार हो भनेपछि यो कट्टरता हुनुपर्छ। किनकि त्यो धर्म हो। यदि मुक्ति पाउनका लागि पाएको जीवन मुक्ति यति यति अवतारहरूमा यति यति प्रकारको तरिकाले यो जप गर्नाले, यसको ध्यान गर्नाले, यसको आराधना गर्नाले मुक्ति मिल्छ भनेर भगवान्ले नै आज्ञा गरिरहनु भएको छ भने भगवान्को आज्ञालाई छोडेर अनि भगवान्ले चाहिँ मत्स्य अवतारको पूजा गर्यो भने तिमीहरू मुक्ति पाउँदैनौ भन्नुभएको छ। नै हामी त मत्स्य अवतारको पूजा गर्छौँ भनेर जिद्दी गर्ने किन गर्ने त? हामीलाई के खान के पाउनका लागि गर्ने त? हो, यो कुरामा हामी परिपक्व हुनुपर्ने कारणले हो। धर्म केही पनि धर्म हुँदैन, भगवान्कै अवतार हुँदा हुँदै पनि धर्म हुँदैन। ल हेर्नुहोस्, अनि भनेपछि अनि अरू सामान्य देवी देवता सामान्य प्रकारका उपायहरूमा अनि अल्मलिन्छ त वैष्णव भनेको ऊ त एउटा अन्तिम कोटिको चरम पुरुषार्थको अधिकारी हो। त्यो चरम पुरुषार्थ भनेको अन्तिम पुरुषार्थ जीवनको लक्ष्यलाई पुरा पाउनका लागि गर्नुपर्ने त्यो सिद्धान्तयुक्त धर्म भएको हुनाले त्यसरी मानेन, त्यो अधर्म भयो भनेर मानेन। तब यदा यदा त्यो गर्नु पनि अधर्म हुन्छ भनेर त्यो पनि गरिएन नि त। बुद्धको नभए त बुद्ध हामी भगवान्को अवतार मान्छौँ, एउटा कार्य विशेषले आउनुभयो, त्यो कार्य गर्नुभयो, सम्मान छ बुद्धका प्रति आदर छ, त्यो कार्य गरेर उहाँले स्थापना जति गर्न सक्नु आउनुभयो गर्नुभयो। तर हामी आराध्यका रूपमा, आफ्नो इष्टका रूपमा र मुक्ति प्रदाताका रूपमा उनको आराधना हामी गर्दैनौँ, किनभने उनमा त्यो औकात पुगेन। सानो काम गर्नका लागि सानो सामान लिएर आए थिए, त्यति सामानले आफ्नो काम गरे गए, ठिक छ, भगवानै हुन्, अरू को आउन सक्छ र यहाँ दुनियाँमा अवतार लिने भनेको अवतरण हुने भनेकै भगवान हो। जब जब धर्ममा हानि हुन्छ तब तब अवतार लिन्छु भनेको पनि भगवान्ले मात्रै हो। फेरि अरू कसैले ब्रह्माले अवतार लिएन, शिवले लिएन, दुर्गाले लिएन, कालीले लिएन, गणेशले लिएन, खै कतिपल्ट लियो त? कसैले लियो अवतार? कसैले पनि लिएन, कोही पनि लिँदैन अवतार। किनकि जसको दुनियाँ हो, जसका छोराछोरी हुन्, ऊ पो आउला त दौडेर आपत पर्दाखेरि बचाउन। हामी त भगवान्का हौँ, नारायणका हौँ, सारा जगत नारायणको, नारायण परा वेदा देवा नारायण गजा नारायण परा लोका नारायण परा मखा नारायण परो योगो नारायण परम तप नारायण परम ज्ञानम नारायण परागति भनेर सबै कुरा त जब नारायण परायण छ भने अनि हामी नारायणका सन्तानलाई बचाउन अर्का को आइदिन्छ र यहाँ बचाउँछ? कोही आयो त? सत्यादि युगदेखि जहिले जहिले पनि जुन जुन प्रकारका पनि आपत्ति पर्यो, यदा यदा हि धर्मस्य भनेर घोषणा गर्नेवाला जब जब धर्म सकिन्छ र अनि अधर्म वृद्धि हुन्छ, धर्मको रक्षा गरेर साधु सज्जनहरूको रक्षा गरेर अवतार लिन्छु भनेर घोषणा गर्ने शिव थिए त आएनन्। अब शिवका कति अवतार भयो ल भन्नुहोस् त? भगवान विष्णुका त असङ्ख्य अवतार छन्, कति हो कतिपल्ट आउनुभयो? शिव कतिपल्ट आउनुभयो तपाईँहरूलाई बचाउन? ब्रह्म कतिपल्ट आउनुभयो? इन्द्र कतिपल्ट आयो? कुबेर कतिपल्ट आयो? वरुण कतिपल्ट आयो? गणेश दुर्गा कालीहरू कतिपल्ट आयो अवतार लिएर? कोही आयो? कोही आउँदैन भनेपछि लाटोले जान्ने कुरा छ। तर पनि मान्छेहरू मूर्ख बनेर जबरजस्ती जिद्दी गरेर चाहिँ नै नै यही हो, यस्तै, यसैबाट मुक्ति भइहाल्छ, यस्तै हुन्छ, खाउला त्यसो भए त्यसो गरेर बुझ, त्यही बुझ, अनि अर्काले भनेको पनि नमान, जिद्दी गरेर बसिराख, मिल्छ त्यसरी? स्वयं भगवान्कै अवतार लिएकाले त मुक्ति दिन सक्दैन भने त्यसलाई त छोडेका छन् भने अनि त तिमीहरूका ती सामान्य प्रकारका जो कसैलाई कहिले ध्यानै छैन दुनियाँको त्यस्ता। त्यसो हुनाले हरेक अवतारमा सत्यादिगमा जति जति बेला पनि अवतार लिनुपर्ने स्थिति आएर विषमता भयो, धर्म सकियो, त्यति त्यति बेला विभिन्न रूपमा अवतार लिएर हामी प्राणीहरूमाथि दया गर्ने र धर्मको रक्षा गरेर छानेर अधर्मको विनाश गरेर पुनः पुनः बारम्बार जगतमा शान्ति प्रदान गर्नका लागि सङ्कल्प परमात्मा श्रीमन नारायण प्रभु जो हाम्रा अन्तर्यामी हुनुहुन्छ, सबैका अन्तर्यामी हुनुहुन्छ र सबैका शान्ति प्रदायक मुक्ति प्रदाता हुनुहुन्छ, त्यस्ता परमात्मा श्रीमन नारायण भगवान्ले विभिन्न प्रकारका लिएका अवतार मध्येमा नै यो वामन अवतार पनि एक पूर्ण अवतारका रूपमा हो। रामावतार पूर्ण अवतार, कृष्ण अवतार पूर्ण अवतार, नरसिंह अवतार पूर्ण अवतार र वामन अवतार पूर्ण अवतार भएर मुक्ति दिन सक्ने अवतार यिनै हुन्। र मन्त्रादिहरू जप गरे पनि यिनैको गर्नुपर्छ, ध्यान गरे यिनैको गर्नुपर्छ र मन्दिर बनाएर मूर्ति स्थापना गरेर पूजा गर्नुपर्छ भने यी चारवटाको मात्रै पूजा गर्न मिल्छ। जहाँ पनि संसारमा तपाईँहरू जानुभयो यिनैको मात्रै पाइन्छ र यिनैको मन्त्रादिहरू दिइन्छ। यिनैको शास्त्रमा पूर्णताका रूपमा वर्णन गरिएको हुनाले यतिबाट मुक्ति प्राप्त हुन्छ भनेर यी उत्सवहरू हामीले गर्नुपर्छ। यिनका प्रति हामीले कृतज्ञता ज्ञापन गर्नुपर्छ र यी हाम्रा आराध्य हुन् भनेर जान्नुपर्दछ। र यो उत्सव भनेको खुसियाली हो। के को लागि खुसियाली त भन्दाखेरि प्रभु अज्ञानी भयङ्कर प्रकृतिको चङ्गोलमा फँसेका हामी अनादिकालदेखि प्रकृतिको मायामय यो संसारको चक्करमा फँसेका हामी चेतनहरूलाई केही गरी उपाय नभएकाहरूलाई उपाय बनेर आएर हामीलाई विभिन्न प्रकारको ज्ञान सिप र जिउने तरिका सिकाइदिएर आफ्नोप्रति हामीलाई आकर्षित गरिदिएर आफूसँग कनेक्ट गरेर हामीलाई चाहिँ त्यो दिव्य सुन्नु कहिले पनि हजुरलाई हामी बिर्सेनौँ र हजुरका बिना त हाम्रो केही गति नै छैन, हजुरलाई बिर्सेर जाने नै कहाँ हो र भनेर यस प्रकारले भगवान्ले हाम्रा प्रति गरेको उपकारको यो स्मृति मनाउनु, सम्झिनु, कसैले उपकार गरेको छन् त्यसलाई बिर्सिनुलाई कृतघ्न भनिन्छ। सबै अपराधको चाहिँ क्षमा हुन्छ दुनियाँमा, शास्त्रमा लेखेको छ, तर कृतघ्नको कहिल्यै पनि हुँदैन। कसैले हाम्रा प्रति यति किन्चित पनि अलिकति उपकार गरेको छ र त्यसलाई बिर्सेर त्यो को हो र भनेर बटारिँदै हिँड्यो भने त्यो कृतघ्न भनिन्छ। त्यस्ता व्यक्तिको काहीँ पनि क्षमा हुँदैन, कसैले पनि त्यो पापको अपराधको क्षमा नै छैन। त्यसो हुनाले हामी भगवान जस्तो हाम्रो परम पुरुषार्थ प्रदाता र हाम्रो जीवन नै जो मुख्य जीवन जिउने आधार नै जो परमात्मा हो, त्यस्तो परमात्माले हाम्रा प्रति यति सुन्दर जीवन, यति सुन्दर सारा वातावरण दिएर मौका दिइरहने यस्ता भगवानका प्रति हामीले कृतज्ञता ज्ञापन गर्नु। प्रभु, हामी नतमस्तक छौँ, हजुरले गरेको कृपाले हामी हजुरका प्रति सधैँ नै वफादार रूपमा हजुरको चिन्तनमा छौँ, हाम्रो हजुरको कृपाका बिना हामी केही छैनौँ भनेर त्यो भन्न, त्यो निवेदन गर्न, दया बनिराखोस् भन्नका लागि एकत्रित भएर भगवानको नाम लिने, भगवानको कीर्तन गर्ने, भगवानका गुण सुन्ने हो। यस प्रकारले सबै क्रियाकलापले आफ्नो ईश्वरलाई, आफ्नो परमात्मालाई खुसी बनाउनका लागि उपस्थित भएर सामूहिक रूपमा गरिने प्रार्थनाको नाम उत्सव हो। यसरी गरिने यस प्रकारको एउटा प्रार्थना हो। तर यसरी हामीले पनि अब धेरै ठुलो कथाहरू छन्, वामन भगवानको कथा तपाईँहरूले सुन्नुभएकै छ भागवत आदिहरूमा, कति सुन्दर सुन्दर उहाँको चरित्र छ, बडा दिव्य छ र ती चरित्र मौकामा सुन्दै गर्नुहोला। आज समयको पनि अभाव छ, सबैलाई अन्तरे पनि भन्नुभयो होला। त्यसो हुनाले यस्ता बटु वामन भगवानको यथारीति हामीले पनि यसो आज उत्सव मनायौँ, कम्तीमा भगवानको खुसीका लागि यहाँ उपस्थित भयौँ। ओहो, मलाई मेरा प्रति कृतज्ञता ज्ञापन गरी यतिका भागवतहरू चाहिँ यहाँ जम्मा हुनुभयो भनेर भगवानलाई पनि भगवानको मुख उज्यालो भएको छ। भगवानको मुख उज्यालो गर्नु नै हाम्रो परम तपस्या हो, परम कर्तव्य हो। त्यो गऱ्यौँ, हामी पनि धन्य, भगवान पनि धन्य भनेर यस प्रकारले सम्झिँदै अब हजुरले लाइनबद्ध भएर तीर्थ प्रसादहरू ग्रहण गरौँ। त्यस पछाडि सक्नुभयो भने पछि पनि कीर्तन भजन जति दिनभरि गरे पनि हुन्छ, जहिले पनि चिन्तन गरे हुन्छ। र उत्सव भन्ने कुरा के हुन्छ त भन्दाखेरि जहिले पनि व्रत भन्दाखेरि 24 घन्टाको हुँदैन र अन्न छोडेर मात्रै व्रत हुँदैन। भगवान वामन 12 बजे अवतार लिनुभएको हुँदैन, 12 बजेसम्म व्रत, 12 बजे भगवानलाई भोग लगाएर अनि त्यस पछाडि नाची गाइकन भगवानको उत्सव मनाएर भोजन गर्नु मिल्छ। नरसिंह भगवान सन्ध्याकालमा जन्मेको हुनाले, अवतार लिएको हुनाले सन्ध्याकालसम्म चाहिँ व्रत, सन्ध्याकालमा भगवानको पूजा आराधना भोग राग इत्यादिहरू गरेर आरती गरेर प्रार्थना वन्दना गरेर अनि त्यसपछि भगवानको मङ्गलमय प्रसाद लिनुपर्छ। भगवान राम पनि 12 बजे दिउँसो आएको हुनाले त्यहाँसम्म मात्रै व्रत हुन्छ। र त्यसै प्रकारले भगवान श्रीकृष्ण रातिको 12 बजे आएको हुनाले रात्रिको 12 बजेसम्म चाहिँ व्रत हुन्छ। 12 बजे भगवानको आराधना पूजा सम्मान इत्यादिहरू उत्सव गरेर प्रार्थना गर्दै सौभाग्यपूर्वक भगवानले दिएको अमृतमय त्यो दिव्य प्रसाद ग्रहण गरेर व्रतको पूर्ति गर्ने नियम हुन्छ। व्रत कहाँसम्म र कति गर्ने भन्ने हुन्छ। निष्काम भावनाले व्रत गर्ने मान्छेहरूका लागि अरू कुनै चिज चाहिँदैन। सकाम व्रतीहरूको त कामना हुँदै पूर्ति हुन्छ हुँदैन, नियम पुग्छ पुग्दैन, त्यो त भगवानका हातमा हुन्छ। त्यो सकामले त व्रत गर्दा केही पनि मिल्दैन। त्यसो भएको हुनाले जे जति पनि हामीले खुसी र उमङ्गका साथमा एउटा भगवानको अवतारको उत्सव मनायौँ, त्यतिमै भगवानले वामन भगवानले हामी सबैलाई बलि राजालाई आशीर्वाद दिए जस्तै आफ्नो प्यारो भक्त मानेर उनको द्वारपाल बनेर निरन्तर उनको रक्षाको लागि जिम्मेवारी लिए जस्तै यहाँ वामन भगवानको यो दिव्य वामन जयन्तीमा उपस्थित भएर भगवानका प्रति आफ्नो हार्दिकता र कृतज्ञता ज्ञापन गर्न उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूलाई बटु वामन भगवान आफू रक्षक बनेर त्यस्तै गरी बलि राजाको दरबारमा द्वारपाल बने जस्तै तपाईँहरूको पनि सबैतिर सर्वतोभावेन रक्षा गर्नका निमित्त भगवान हजुरहरूका